अत्यन्तै बवाल ठाउँ रहेछ गाइस। अब एकदम फुल पनि बवालै फुलिरहेको रहेछ है।
मेरो कति हो भन्नुहोस् त। ल तपाईँ।
घाम हेर जुन हेर पीडा बिर्सिन हेर।
यहाँनिर चाहिँ राम्रो आउँथ्यो होला।
क्या बोला तूने?
गाइस के छ खबर, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला? हामी पनि आरामै छौँ। आज चाहिँ हामी घुम्न जाँदैछौँ, म अनि मेरो दुईटा छ साथी, अनि केटाहरू कुरेर बसिरहेछ। अब हामी यहाँबाट निस्किसकेका छौँ, ट्याक्क अब जानुपर्ने हुन्छ। अब कहाँ जाने हो भन्ने चाहिँ छलफल भइसकेको छैन।
थाहा छैन,
अब साकुरा हेर्न जान्छौँ होला जान चाहिँ, तर कुन ठाउँ जान्छौँ भन्ने थाहा छैन।
भेटेपछि थाहा हुन्छ।
धेरै ठाउँमा फुलेको नि त अहिले साकुरा, साकुराकै सिजन हो। त्यही भएर अब गएपछि साथीहरूसँग सल्लाह गरेर नै थाहा हुन्छ यहाँ जान्छौँ भन्ने कुरा चाहिँ। अब हेर्दै गर्नुहोला भिडियो, आजको दिन कस्तो हुन्छ म देखाउने नै छु तपाईँहरूलाई। तपाईँहरूको मायाले गर्दा नै मेरो अब युट्युबमा 1000 सब्सक्राइबर पुरा भइसकेको छ। यसरी नै माया गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला अझ धेरै। ल गाइज हामी उएनो पार्कमा आइसकेका छौँ। साथीहरू पनि यहीँ भित्र हुनुहुन्छ अरे। अब यहाँ टक्क जानुपर्ने हुन्छ। अनि अलि लेट भयो क्या, अनि बेलुका बेलुका भयो, जाडो पनि भइसकेको रहेछ।
यहाँ फुलहरू फुलेको छ,
अनि हामी चाहिँ उता काम थियो क्या एक ठाउँमा, अफिसियली काम, अनि त्यही भएर त्यहाँ जानुपर्ने थियो।
तर मजाले फुल्दो रहेछ है। त्यतातिर फुल्दो रहेछ।
अनि आउँदा आउँदै लेट भयो, केटाहरू चाहिँ अघि नै आएको। अनि हामी चाहिँ भर्खर आउँदैछौँ।
कतापट्टि यता जानु कि उता जानु? त्यता
अत्यन्तै बवाल ठाउँ रहेछ गाइस। अब एकदम फुल पनि बवालै फुलिरहेको रहेछ है। अब मान्छेहरू फर्किँदैछन्, एकदम बवाल तरिकाले फुल फुलेको रहेछ।
देखाइदिनु। यिनीहरू त्यहाँ मैले देखिसकेँ।
खोइ
अब तपाईँको भिडियोमा आउँछ, उता खिच्दै अगाडि जानु त, आइसक्यो अगाडि।
हाम्रो साथीहरू पनि भेट भइसक्यो। अब केटाहरू के हो चिन्ने गाह्रो त
नमस्ते नमस्ते नमस्ते।
नमस्ते ढोकिदिया।
नमस्ते ढोकिदिएर राजेश।
हाम्रो मोबाइल ब्याट्री लो भयो अब।
हो र।
त्यहाँनिर
हाम्रो पनि
के धेरै भिडियो फोटो खिच्नुभयो क्या?
केटाहरू चाहिँ
बिहानैदेखि कुरेको।
हामी चाहिँ कुरेको रे मलाई चाहन्न हो र यस्तै भ्लगरै भएर रहेछ फेरि।
ह्यान्डसम ह्यान्डसम भएर आइसक्यो। ल गाइस हामी चाहिँ एउटै ठाउँको एउटै गाउँको होइन, अब स्कुल कलेजसँगै पढेका साथीहरू हौँ। अनि केटाहरू चाहिँ पहिला यहीँ थियो, अनि म चाहिँ भर्खर आएको नि त। अनि अहिले चाहिँ हाम्रो अब हप्तामा एकचोटि भेट भइरहेको हुन्छ। अनि भेटघाट हुने, अब यताउति घुम्ने काम भइरहेको हुन्छ। अब त्यही भएर दिनचर्याहरू राम्रै बित्छ आजभोलि चाहिँ। अब यिनीहरूलाई घुम्न पाउँ
कालो हो।
हो। हिँडेको हिँडेको यहाँ आएपछि
हिँडेको हिँडै।
भोगला म नेपाली देशमा खाना खान लैजान्छु।
ओके। ल गाइस यहाँ चाहिँ अब बेच्न राखिरहेको छ। यता सबै मान्छेहरू आफ्नो आफ्नो पारामा हिँडिरहेको छ।
गाईको मासु मिसिएको चिकन खाने हो मन।
तिर आने केटीहरू ठाउँ बबालै छ, जे होस् रमाइलो एकदम।
ए मकै पोलेको मकै
ए खानेकुराहरू छ, ए पोलेको मकै पनि रहेछ यहाँ। अनि सबै कुराहरू एभाइलेबल छ।
सल्ट ओके रहेछ। Salt okay.
यो चाहिँ के हो, यो लालु पप हो कि गोरु
Salt okay.
केराबाट बन्छ।
केराबाट बनायो? यो के हो नि, पिनालुको बारी जस्तो।
तिनीहरूले के हो, यिनीहरू पानी लाउँछ
पिनालुलाई त दर पानी लाउँदो रहेछ त्यही पिनालु बारी भनिन्छ।
तिनीहरू
पिनालु त हो नि।
बोके
यहाँ अगाडि माछा माछा
माछा के गर्ने त,
के भन्नु त
हिँडा न हिँडा। ओ my lord, माछा ससेज के गर्दैछ यो बुढाले चाहिँ। सबै यता चाहिँ गङ्गटो रहेछ।
गङ्गटा है के हो?
हो गङ्गटो,
गङ्गटा नै हो।
सबै कुरा
टर्की उठ्दा देखेको
टर्कीको खुट्टा। अब उहीँ गएर देख्न रोकिनै मिल्दैन अब कहाँ।
होक्काइदोको आलु
ए होक्काइदोको आलु हो।
त्यो बटर
आलु चिप्स के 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 यहाँ त मान्छेहरू सबै यस्तै रहेछ, खाने ठाउँ मात्र रहेछ। ओ my Lord,
भोक लाग्यो भने होइन टेन्सन न,
मन्दिर पनि छ, धर्म गर्ने ठाउँ मन्दिर, पशुपति मन्दिर हो।
ओ
हाम्रो हिन्दू धर्मको त
भोक लाग्यो भने ख्यारागीहरू खाएको भए हुन्थ्यो नि त, भन्नु
ओ कति राम्रो पक्की
कृष्ण पशुपति।
कह न यिनीहरू
मलाई।
रोटी
सबै खाने
अब
ठाउँ मात्र रहेछ, बवालै रहेछ।
ल भयो भयो, सकियो। अब मन्दिर आयो के रोटी भयो
माछा के माछा भित्र
खै माछा हो रहेछ।
राजेश डुङ्गा चढ्ने हो
कहाँ हो डुङ्गा? खै
यहाँ
चल्यो।
हेरौँ त।
बुढाबुढी चढेर भ्लग बनाउँछ नि, चढ्ने ठाउँ छ।
हो र,
बन्द भइसक्यो होला नि अहिले,
बन्द भएन,
खोइ जाऊँ त हेर्न।
गर्नु भयो त
बन्द भइसक्यो होला हौ अहिले त, चलेको त छैन।
बन्द भएछ नि।
बन्द भयो
मेरो झगडा यहाँनिर हो रेस्टुरेन्ट भएको। अब उता फेरि साकुरा छैन, तर यहाँ त के भिडियोतिर फोटो सोटो खिच, त्यहाँबाट खाना ल।
ल। फुलै फुलको हो र, चढ्नुहुन्थ्यो र आयो बेला बन्द भयो, लेट भयो नि त हामी आउने। बोटिङ गर्नु मिल्ने रहेछ, हामी चाहिँ लेट भएर बन्द भइसकेको रहेछ गाइस। अब ओ सुमिमासेन। ल गाइस, अहिले चाहिँ हामी एकदम घुमिरहेका छौँ युएनओ पार्कमा। अनि यहाँ केटाहरू फोटो खिचिरहेको, मान्छे चोर जस्तो छस् अनि
फुल खिच्दा फुल फोटो
मान्छे
कस्तो आउँछ त अनि। तर मभन्दा चाहिँ ह्यान्डसमै छ केटो, तर पनि पाबेला भनिदिएको। रमाइलो रहेछ ठाउँ।
यस्तो क्या
मेरो फोटो
ल यहाँ भिडियो गर्दा गर्दा फोटो खिच्नु मिल्छ।
भिडियो बनाउँदै हिँड्दैछ।
म याद गरिरहेको छु
मैले कस्तो डिसिप्लिनको पुरस्कार ठिकै पऱ्यो।
हो क्या दिनेशले पाएको।
फाइनलमा यति कापी नै कापी 10-15 दिन्थ्यो, दिन्थ्यो केही पनि होइन, कापी कापी त्यही पनि अब खुसी लाग्छ। हामी त्यतै अलिकति दादागिरी देखाउँथ्यो नि त।
रात्रिकालीन अवस्था। घाम हेर जुन हेर पीडा बिर्सिन
हो यहाँनिर चाहिँ राम्रो आउँछ फोटो।
यहाँनिर चाहिँ राम्रो आउँथ्यो होला।
उन हेर हो र।
को त्यसो नगर, कस्तो सेक्रेटरी हिँड्दा
गाइज अब अहिले चाहिँ हामी नेपाली रेस्टुरेन्ट जाँदैछौँ अब खाजासाजा खानको लागि।
सानो चाहिँ भन्छ, टाढा भएछ नि सानो चाहिँ भन्छ
मैले त देखिरहेको छु त।
ओ my lord,
देखिन्छ। मान्छे देखाउँछ
Nepali restaurant हो किशोर त्यो?
चस्मा फुकाल्दा त केही थाहा
नेपाली रेस्टुरेन्ट हो?
फेरि आयो अर्कोले सोध्यो।
ए कहाँ लेखेको छ त खोइ?
त्यही त।
नेपालको झन्डा र इन्डियाको झन्डा चाहिँ फरफराइराखेको छ। अब नेपालको चाहिँ पहेँलै बनाइसकेको रहेछ। ए हिँड्न, ओपन नेपाली रेस्टुरेन्ट हो कि अब कहाँ?
खाली सेट
यस म नि त्यही हो, रेस्टुरेन्ट काम हो म नि भन्ने यही हो। काउन्टर चेकिङमा बसेँ, कराइरहने हो 24 घन्टा।
हजुर के गर्ने, जापानमा त्यही हो खराई।
मैले नलागेको मुस्किल भयो। ए नखाने र
म र ऊ त एकै ठाउँ खाने।
लाज हुनुपर्ने साथीहरू
के को लाज, खाना नि के लाज?
खानु नि के होला?
एउटा काबुल नान, एउटा प्लेन नान होइन। मिठो
खुर्सानी बाहिनी
म त मेरो कति हो भन्नुहोस् त। ल तपाईँ नभन्नु,
29 भने अब यो 39।
कति
त्यो 29 होला।
कति वर्ष जस्तो देखिनु ल तपाईँ
करेक्ट भने।
हो 37 हो।
अनि मलाई दाइ भनेको हुन्छ नि, मेरो बाउभन्दा 3 वर्ष अगाडि रहेछ डाक्टर।
गाइज अहिले चाहिँ 8 बजिरहेको छ। हामी यो कुन ठाउँ रे गाइज?
यो हामी टोक्यो उएनो
यहाँ घुमिरहेछौँ। आजको भेटघाट एकदम मेमोरियलै भयो।
रमाइलो भयो।
अनि के कस्तो छ दिनेश सरको भनाइ?
मेरो भनाइ एकदम रमाइलो भयो। आज साकुरा हेर्न आएको, सबैजना राति 9 बजीसम्म घुम्यौँ, खायौँ। अनि किशोरले मलाई खुट्टामा टेक्यो।
रमाइलो भयो हो र? किशोरको भनाइ के छ?
मेरो भनाइ केही छैन, अब आयो रमाइलो भयो, बेलुका दलदडो भइरह।
त्यस्तै नै हो, केही छैन, रमाइलो छ।
ल गाइस, यस्तै यस्तै हो।
विदेश मान्छे यस्तै छ, रमाइलो छ।
चिसो नि यस्तै छ, रमाइलो चाहिँ छ, तर एक्लै हिँडिदिन्छ।
यो नभनिकन हिँड्ने।
झगडा छ अनि केटी मान्छे एक ठाउँ बसेर भिडियो बनाउने हो कि टिकटक बनाउने हो कि फोटो दिने।
एक्लै हिँडिदिन्छ, त्यसको चाहिँ समाधान गर्नु पर्यो।